नीति तथा कार्यक्रम र सम्भवतः मेरो कार्यकालको सेकेन्ड लास्ट नीति तथा कार्यक्रम हो। 8 वर्ष व्यतीत भइसक्यो, अब 9 वर्षमा लाग्दैछ भने एउटा मात्रै नीति तथा कार्यक्रम ल्याउन बाँकी छ। नयाँ चिजहरूलाई जोड दिनभन्दा पुरानालाई हामीले धेरैले निरन्तरता दिएका छौँ, नीति तथा कार्यक्रममा पनि बजेटमा। र अहिले हामीले दुई तिनवटा प्रमुख कारणहरूमध्ये जो 2074 सालमा म नीलकण्ठ नगरपालिकाको नगर प्रमुख भइसकेपछि पहिलो कार्यपालिकाको मिटिङले एउटा हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय भनेको चाहिँ के हो त भन्दाखेरि तिर्खामुक्त नगर बनाउने भनेको मतलब सबै जनताहरूलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यो निर्णयलाई अहिले हामीले एउटा सङ्घीय सरकारले पनि एउटा बोर्डको कन्सेप्ट लिएको छ भने अहिले वान डोर सिस्टमबाट जाने भनेर हामीले एउटा बोर्ड बनाएका छौँ। बोर्डमा हिजो मात्रै फुलफिल गरिसकेर त्यसलाई हामीले अगाडि बढाइसकेका छौँ। अब कार्यकारी समिति पनि हामीले अगाडि बढाइसकेका छौँ र अब सबै खानेपानीको खापा समितिसहित राखेर कुन घरले खाएको छ, कसले पाएको छैन। र अहिले पनि तपाईँहरूले सुन्नुभयो, ठुला योजनाहरू कुनै आवश्यक पर्छ भनेदेखि तपाईँहरूले अहिले मसित माग गर्नुहोस्, त्यो दिन तयार छु। 200, 400, 500 मिटर पारका कुराहरू होइनन् भनेर अहिले हामीले एउटा बोर्डको कन्सेप्ट लिएर आएर सम्भवतः हाम्रो पालामा हामीले घोषणा गरेका, हिजो घोषणापत्रमा निक्ले राखेका कुराहरू, हामीले निर्णय गरेका कुराहरू, जनताका बिचमा गएर चुनावमा बाचा गरेका कुराहरू, त्यसलाई पुरा गर्ने लक्ष्यका साथ हामीले सोचका साथ यसपालि नीति तथा कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। र विशेष गरेर हामीले दुई तिनवटा कुराहरू, एउटा खानेपानीको लागि हामीले जोड दिएका छौँ, दोस्रो हामीले शिक्षामा जोड दिएका छौँ, जो हाम्रो 0देखि लिएर 12 कक्षासम्म निःशुल्क भइरहेको अवस्था छ भने त्यसलाई पनि हामीले कन्टिन्यू रूपमा अगाडि ल्याएका छौँ। कृषिमा अलिकति जोड दिएका छौँ र कृषिमा एक उत्पादन, एक वार्ड एक उत्पादनको नीति लिएर हरेकलाई यतिको चाहिँ तपाईँहरूले उत्पादन गर्नै पर्छ भनेर हामीले त्यसलाई जोड दिएका छौँ। पूर्वाधारलाई हामीले जोड दिएका छौँ र भने यहाँ पर्यटकीय हिसाबले पूर्वाधारहरू पर्यटकीय हिसाबले चाहिँ हामीले त्यसको निमित्त पनि हामीले जोड दिएर नीति तथा कार्यक्रम ल्याएका छौँ।